सेलरी नि यहाँनिर लगभग 4 महिनाको सेलरी छ क्या। सायद त्यही हो, नेपालको आज लगभग 2 करोड जति चाहिँ म नेपालमा पैसा पठाउँछु होला, 2 करोड जति चाहिँ। नमस्ते, म चाहिँ फेरि पनि आइसकेको छु तपाईँहरूमाझ नयाँ ब्लग नयाँ एपिसोड लिएर। म चाहिँ एकदमै फिट एन्ड फाइन चाहिँ नभनौँ, हल्का हल्का रिकभर भइरहेको छु। आम्मामामामा, कस्तो लगभग तपाईँको त्यस्तै 15-20 दिन जति नै बिमारी भएँ क्या म चाहिँ। अनि अब स्वास्थ्यमा लास्टै धेरै चाहिँ प्रब्लम आएको थियो। अहिले चाहिँ धेरै नै धेरै राम्रो सुधार आइरहेको छ। अनि ठिकै छु, एकदमै ठिकै छु। अनि यहाँ अब हेर्न सक्नुहुनेछ पुरा चिटिक्क बनेर चाहिँ कहाँ हिँड्न लाग्यो भन्नुहुन्छ होला। सेलरी हो यो चाहिँ, एक्सपायर भयो कार्ड। अनि यो चाहिँ नयाँ कार्ड आएको छ है। यो चाहिँ तपाईँहरूलाई पनि देखाएको छु म। सो यो चाहिँ नयाँ कार्ड आएको छ। अनि यसलाई चाहिँ अपडेट गर्नु चाहिँ म निस्किरहेको छु। सेलरी नि यहाँनिर लगभग 4 महिनाको सेलरी छ क्या, झिक्नै पाएको छैन नि त। आइडी एक्सपायर भएको थियो, भर्खर भर्खर आइडी बनाएको थियो नि त, त्यही भएर चाहिँ म ब्याङ्क जान लागिरहेको छु। सायद त्यही हो, नेपालको आज लगभग 2 करोड जति चाहिँ म नेपालमा पैसा पठाउँछु होला, 2 करोड जति चाहिँ। के गर्नु अब यस्तै छ अब नेपालमा, त्यस्तै अब भनौँ न, बुझ्नु न आफै। सो अब त्यही नै हो, म चाहिँ निस्किन लागिरहेको छु। अनि तपाईँहरू चाहिँ सन्चै नै हुनुहुन्छ होला। म चाहिँ एकदमै खराब खराब भए पनि ठिकै छु अहिलेसम्म, हजुरको ब्लेसिङले गर्दाखेरि जिउँदैछु भनौँ न। अनि एउटा कुरा तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने, फोन पनि आज आउँदैछ है, फोन पनि नयाँ आउँदैछ। अनि फोन फेरि ए किन किन गर्छ भन्नुहुन्छ होला। त्यो अस्तिको फोन त्यस्तो धेरै राम्रो लागेन के, अलिकति ह्याङ भइराख्ने, यताउता भइराख्ने। अनि त्यही भएर चाहिँ अर्को मैले अपडेट गर्न लागिरहेको छु, त्यो बेचिदिएको क्या। अनि अर्को किन्न चाहिँ किनिसकेको छु भनौँ न, अहिले भरे डेलिभरी हुन्छ होला सायद, त्यो पनि हामीहरूसँगै बसेर हेर्नेछौँ। अनि सो यस्तै छ। अब कस्तो के लाग्छ तपाईँहरूलाई है, म चाहिँ अब तपाईँहरूलाई चाहिँ भर्सक चाहिँ ढिलो चाँडो भए पनि हल्का भिडियोहरू चाहिँ कोसिस गरिरहेको छु दिनलाई। अनि त्यही हो, ढिलो चाँडो भए पनि म भिडियोहरू चाहिँ झारिराख्ने छु, झार्छु नि भिडियोहरू त झार्नै पर्ने हुन्छ, तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ। सो सन्चै नै हुनुहुन्छ होला, ब्लेसिङ गर्न चाहन्छु। जाडो महिना लागिरहेको छ, आफ्नो केयर गर्नु होला। सो अब म पनि तयारी भएँ, अब निस्केँ, के कसो हुन्छ तपाईँहरूलाई म देखाउँछु, मसँग रहनु होला है त। स्वागत छ तपाईँहरूलाई। म चाहिँ रेडी भएर पनि फाइनली अहिले चाहिँ म निस्किसकेको छु। अनि अब मेरो यात्रा भनेको सिधा जान्छु, त्यसपछि यस्तो मोडिनु पर्ने हुन्छ देब्रे साइडमा। अनि अब हेरौँ के कसो हुन्छ, अब आज काम हुन्छ या हुँदैन तपाईँहरूलाई म देखाउने नै छु। हल्का हुन्छ कि भन्ने चाहिँ छ काम, अब हेरौँ के कसो हुन्छ। यहाँ हेर्नु न, हात कस्तो काटेर मेरो कस्तो भएको छ क्या यहाँ। म चाहिँ कस्तो झप्प अड्केँ क्या, कस्तो सुन्दर फुल छ राम्रो, हेर्नु न यहाँ है, दामी टाइपको क्या, कस्तो दामी, कस्तो दामी छ है यो फुल त। जस लान मिलेको भए पनि म लान्थेँ क्या, साँच्चै होला, लास्टै दामी लाग्यो है यो फुल, गन्ध पनि दामी छ, दामी। अनि आउँदा आउँदा यहाँ आइपुगिसकेँ म। अनि म चाहिँ अहिले टक्क कस्तो देखिँदैन रहेछ, यहाँनिर छु। यो चाहिँ मेन हाइवे भइगयो। कस्तो दामी मिठो गार्डन छ क्या, सानो भए पनि है। सो म चाहिँ जानुपर्ने हुन्छ कहाँ भने अगाडि जानुपर्ने हुन्छ। अनि यो जग्गा चाहिँ 91 हो साउथ युरोपको। यस्तो छ चिलमा। अब पारी जाउँ अनि त्यतै भेटौँ है त। त्यहाँ पुगेपछि म ब्याङ्क पनि पुगिहाल्छु, अनि त्यसपछि तपाईँहरूलाई म त्यहीँ नै भेट्छु। सो फाइनली म चाहिँ अब आइपुगेँ ब्याङ्कमा होइन। अनि ब्याङ्कमा चाहिँ अब म आफ्नो कामहरू गर्छु, अनि कति कुराहरू प्राइभेसी हुन्छ नि त, अब ब्याङ्कको कामहरू सकेर तपाईँहरूलाई म भेट्छु है त।
मैले चाहिँ सबै यहाँनिर अपडेटहरू गरिरहेको छु। यहाँनिर हेरौँ के कसो हुन्छ, चेक गरिरहेको छु। काम पनि भ्याइसक्यो।
ल हे ल, थकाइ पनि धेरै भयो कि, अनि त्यही भएर चाहिँ म चाहिँ थकाइ मार्दै बसिरहेको छु यहाँनिर। केही खाउँ कि पनि भने फेरि के खाने क्या, अब खासै अब सुटेबल छैन नि त सन्चो नभएर, अनि अलमल परिरहेको छु। अब सायद अगाडि गएर चाहिँ केही न केही त खानुपर्छ होला जस्तो लागिरहेको छ, भोक लागिरहेको छ क्या। यस्तो छ है यहाँको नजरा। यस्तो धेरै एकचोटि बन्द भएपछि खुल्दाखेरि यति धेरै भिड हुन्छ नि गाडीको। आमामामा, ए तेरिका। म जाने भने चाहिँ अगाडि हो, साइकल पार्किङ आएको छ म उताबाट हो होइन। अनि म चाहिँ यहाँभित्र छिर्नुपर्ने हुन्छ तामिमी। अनि किन छिर्नुपर्ने हुन्छ भन्दाखेरि अब यसो केही न केही त खानु पर्यो, भोक पनि लागिरहेछ। अनि छिर्ने ठाउँ चाहिँ यहाँ एउटा रहेछ होइन। छिरौँ के कसो छ, धेरै पनि धेरै नभए पनि यसो 3-4 रुपियाँको खाना निस्क्यौँ न होइन। सो त्यही हो, भित्र छिरौँ है त। कस्तो सोलिड प्लान्ट रहेछ यार, ए दामी। ए यो त हाम्रोतिर चाहिँ सुटुनी भन्छ यार। हात कस्तो कालो भएको हेर्नु न, साइकल पेल्दा पेल्दा क्या, बाफ रे बाफ, दामी रहेछ यार। के खाऊँ के किनौँ त भन्नेमा चाहिँ म कन्फ्युज भइरहेको छु, किनकि सन्चो नभएपछि धेरै कुराहरू अनसुटेबल हुँदो रहेछ के। अनि अब चिसो खाऊँ, फेरि चिसोले भेटिहालेँ। आम्मामामा यार, सोलिड छ यार यो त, आम्बो। आज हल्का यसो भिजिट हानौँ न भनेर घुमघाम चलिरहेछ। के किनौँ त, हुन त मसँग पैसा धेरै भएर चाहिँ होइन कि, भोक लागेर चाहिँ एउटा पानी उठाउँछु अनि एउटा केही उठाउँछु, निस्किनु पर्यो है त यहाँबाट पनि। तपाईँहरूलाई देखाइ नै हालेँ। मैले चाहिँ लास्टमा के डिसिजन गरेँ भने यहाँबाट एउटा रोड लगेर जानु पर्यो यो वाला होइन, अनि चिया तताउनु पर्यो, त्यसपछि मजाले खानु पर्यो। कुन चाहिँ ब्रेड उठाउँ त, ए उठाइदिउँ कि क्या हो, यो एउटा उठाइदिउँ। ओके, यो सस्तोको उठाइदिउँ हौ। यो त यो 5 रुपियाँको रहेछ होइन, यो चाहिँ 4.5 रुपियाँको रहेछ कि होइन। यत्रो त नगरौँ होइन, ठिकै छ, यो उठाइदिउँ। सो अब त्यही हो, यहाँको यस्तो छ नजरा। अनि म चाहिँ यहाँबाट पनि निस्किनु पर्ने हुन्छ। सो हजुरहरूलाई मैले देखाइ नै हालेँ यहाँको छोटो मिठो यस्तो छ यहाँ चाहिँ। यो के हो, आम्माम, आँप होला होइन, बाबा छ। ल है त, अब म यहाँबाट पनि निस्किन्छु, यो पे गर्छु अनि त्यसपछि निस्किन्छु। 5 रुपियाँ पर्छ यसलाई चाहिँ फेरि। सो फाइनल्ली किनिसक्यो, अब चल्दैौँ है। अब म तपाईँहरूलाई एकैचोटि रुममै भेटेर फोन पनि अनबक्सिङ गर्नु छ नि त, फोन पनि खोल्छु। सायद तपाईँहरूलाई म रुममै भेट्छु अनि चिया सिया खान्छु अब बनाएर, भोक पनि लागिरहेको छ नि त। सो त्यही हो, अब पछि नै भेटौँ एकैचोटि है त।
A few moments later.
रुममा आइपुग्यो फाइनली। थकाइ चाहिँ भयो हल्का, साइकल पेल्नुपर्छ नि त, यो सन्चो नभएर पनि होला, पेल्दाखेरि अलिकति सास परे जस्तो हुन्छ। अनि बल्ल बल्ल आइपुगेँ। अनि अब यो रोटी खानुपर्ने हुन्छ, यो ब्रेड।
अनि यसलाई चाहिँ म चिया बनाउँछु, चिया बनाएर खान्छु। अनि सबै कामहरू पनि सकेँ मैले। अनि अब चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई, अब दुईवटा काम छ। एउटा काम लुगा मेसिनमा हालेर गएको थिएँ कि, त्यसलाई पखाल्नु छ, पखालेर त्यसलाई चाहिँ सुकाउनु छ। अनि पहिला चिया बसाउँछु, त्यसपछि लुगा घुमाउँछु, सुकाउँछु। अनि त्यसपछि मेरो फोन पनि आइसकेको छ, अनि त्यो पनि खोल्नुपर्ने हुन्छ अहिले सँगै बसेर, त्यो पनि गरौँ। अब त्यही हो, भिडियो लामो हुन्छ, त्यसै गरौँ है त। काममै अब यताउता यताउता मिलाउँ, त्यसपछि एकचोटि भेटौँ है त। अल्छी हेर्नु है, अस्ति बनाएको चिया अहिलेसम्म त्यत्तिकै छ है। अस्ति भन्दा नि अघि बिहान बनाएको चिया नभए त फेरि हुँदैन है। फेरि यो चिया चाहिँ नसामा पर्छ कि पर्दैन हौ, चिया बिना त म त सक्नै सक्दिनँ यार। अनि यही हालिदिउँ न त, चिया बसाउँछु अनि अर्को काम गर्छु छ हौ। गाह्रो छ विदेशमा, यही चाहिँ गाह्रो छ कि सबै कुराहरू आफैले गर्नुपर्ने हुन्छ। अनि के गर्नु त, यस्तै छ। अब होटलमा चाहिँ तर सबै पाइहाल्छ, अब रुममा मन लाग्यो भने चाहिँ त्यही हो। यसलाई यहाँ बसाइदिउँ, ए यसलाई बसाइदिइहालेँ यता। अब लुगा बाहिर छ, लुगालाई पनि यसो यसो मिलाउँछु, त्यसपछि यस्तै छ जिन्दगी। लुगा निकाल्छु अब टक्क। कस्तो फोहोरी भइसकेको रहेछ यार, माकरस। यसलाई एक्चुली यसै घुमाइदिउँ, अनि त्यसपछि पानी हालौँ न। कि कसरी धुनु पर्ने हो, म त लुगा धुनु पनि जान्दिनँ हौ, साँच्चै होला यार। यसलाई एकचोटि घुमाइदिउँ। पानी भरिरहेको छु, ए पानी भरिरहेको छु। चिया बनाउँछु है, चिया खान्छु, त्यसपछि चिनी हालौँ अलिकति। चिया पनि सेलाइसक्यो होला हौ, यस्तै छ हौ जिन्दगी। अब नास्ता गर्छु, एकछिन आराम गर्छु, अनि तपाईँहरूलाई फोन अनबक्सिङ यहाँ 3 पिस 4 पिस त खाऊँ न होइन, 4 पिस खाऊँ टक्क। यसलाई यस्तो हालेर सर्याप्प चोबेर टक्कसँगले खाने भनेको यसरी हो क्या यसलाई। ए अझ यसमा जाम हालेर खानुपर्छ, यस्तो दामी हुन्छ। जाम चाहिँ होटलमा छ कि, भरे खान्छु म चोरेर त्यति। अब यो खाइसक्छु होइन, यसो खान्छु अनि आराम गर्छु। तपाईँहरू समक्ष एकैचोटि अनबक्सिङ भिडियोमा भेट्छु। अनि स्टिल अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई एकदमै धेरै धन्यवाद है। म चाहिँ तपाईँहरूलाई धन्यवाद चाहिँ दिन चाहन्छु। अनि यस्तै छ, अब के गर्नु, साउदी हो है, धेरै कुराहरू खिच्नै सकिँदैन, जहिले पनि यही भनिरहेको छु तपाईँहरूलाई। अनि अरू के भन्छु भने, अनि कोसिस गरिरहेको छु भिडियोहरू मजाले झारौँ भनेर, सकिरहेको छुइनँ। भिडियो ढिलो झऱ्यो भन्दैमा अनसब्सक्राइब चाहिँ नगर्नु होला है त, ढिलो भए पनि आउँछ भिडियो चाहिँ। सो त्यही नै हो, हामी एकैचोटि भरे भेट्नेछौँ है त।
A few inches later.
अब।
अब चाहिँ गर्नै पर्यो मैले अनबक्सिङ है, तपाईँहरूलाई देखाउँछु के कसो छ, के के आयो है त। 1 2 3 अब सुरु गरेँ मैले खोल्नलाई। हेरौँ अब के कसो हुन्छ। फोन चाहिँ यहाँनिर फोन चाहिँ छ है मसँग। अब यसलाई चाहिँ अनबक्सिङ हानौँ है, के छ यहाँभित्र, कुन फोन भन्ने कुरा सँगै हेरौँ। यो घाँटी आम्मामामा कस्तो, म त अब यस्तो लागिरहेछ, यस्तै भयो भने त म मेरो आवाजै आउँदैन होला बाहिर जस्तो लागिरहेछ क्या। आम्मा हो, पुरा घाँटी पक्रेर लास्टै गाह्रो भइरहेछ। तर पनि एक्साइटेड छु। अब हुन त जसलाई पनि एक्साइटेड भइहाल्छ आफ्नो नयाँ फोन आउँदाखेरि। अनि यस्तो छ है, अब यसलाई नजिकबाट हेरौँ न टक्क। ए आफ्नै नामको है, फेरि यहाँ मेरो नाम छ नि फेरि, टेढे है। यसलाई पनि यस्तो फोरौँ। अनि प्याकिङ फेरि यस्तो मिठो हुन्छ नि यहाँको प्याकिङ। यसलाई यता राखौँ ल। यहाँ हेर्नु न है, कस्तो मजाले पोको पारेर दिएको क्या, घुमाइ घुमाइ क्या। ए यस्तो छ है, टेन टेडे। यसलाई पनि साइड गरौँ। यहाँ चाहिँ फोन फाइनली फोन आइसकेको छ। ए के हो यस्तो यार, यसको चाहिँ अब भित्रै अनि यसले पुरा पोको पारेर क्या केही होला नहोस् भनेर यसलाई पनि साइड राखौँ होइन। यो कार्टुनलाई पनि साइड, यहाँ केही छैन। यहाँनिर वारेन्टी पेपरहरू पाउँछ कम्पनीको, यो छ। यसलाई पनि साइड राखौँ, यसलाई पनि अहिले साइड राखौँ, यसलाई फ्याँकिदिउँ। यहाँभित्र छ फोन चाहिँ, अब यसलाई खोलौँ, यसलाई पनि खोलिदिउँ, सिल तोडौँ न यसको, काटिदिउँ म, यस्तो यता काटिदिउँ। हतार भइसक्यो मलाई चाहिँ। सो यहाँ छ, then टेडेङ। ए तपाईँको स्यामसङ यस्तो छ है फेरि हेर्नु है। अहिले चाहिँ मैले किनेको चाहिँ स्यामसङ ग्यालेक्सी A26 है, 12 GB RAM छ यसको चाहिँ। अनि यस्तो छ, टक्क हेर्न सक्नुहुनेछ। अब सिल तोडौँ है यसको, यहाँ एउटा तोडिन्छ होला सिल, के के हो, यहाँबाट तोडिदिउँ। अझ एक्साइटेड धेरै भएर उठेको उठै छु क्या, अझै बसेरै खोल्छु है त। यसलाई त काटिदिउँ। मेड इन भियतनाम यस्तो गरेर झारौँ, टेडे यस्तो छ है स्यामसङ यस्तो छ है। यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ फोन यो लास्टमा हेरौँ है यसलाई चाहिँ, यहाँभित्र चाहिँ के के रहेछ भन्ने कुरा अब है हामीलाई। यहाँ चाहिँ के हो, यहाँभित्र चाहिँ यहाँ सिम घस्ने रहेछ होइन। यहाँ चाहिँ चार्जरको केबल रहेछ, अहिले चार्ज गर्नुपर्छ हामीले, त्यही भएर यसलाई पनि बाहिर झिकिदिउँ। अरू त खासै केही नै रहेन रहेछ हौ यहाँ त, केही नै रहेन रहेछ, यति रहेछ। अनि मेन चिज फाइनली यहाँबाट तानेर के के हो यहाँ त, यहाँ यस्तो कारण रहेछ नि त माथि चाहिँ, यस्तो ओके त मलाई आमामामामा हेत्तेरिका। यो चाहिँ मैले सादामा किनेको, अलिकति एक्स्ट्रा लाग्छ जस्तो लाग्यो सादा, अनि त्यही भएर ए फाइनली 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 यो चाहिँ हाम्रो फोन अब ओपन गरौँ है। के ओपनै हुँदैन त यार, ए ओपन भइसकेको छ। सो अब तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्तै छ टाइम पास, यसो नै अब तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने कोसिस गरिरहेको छु। I hope तपाईँहरूलाई मेरो भिडियो कस्तो के लागिरहेको छ प्लिज कमेन्ट गर्न सक्नुहुनेछ। तर अनि अब मेरो आवाजमा चाहिँ अलिकति यो स्वास्थ्यले गरेर पनि हो, अलिक अर्कै सुनिरहेको होला, त्यसको लागि चाहिँ I'm very sorry भन्न चाहन्छु। फोन पनि खोलिसक्यो, अब यसको यताउता गर्छु म। अनि अब सायद म साँझखेर यसको कभरहरू पनि लाउन जान्छु होला, मेबी टाइम मिल्यो भने त्यहाँ गएँ भने तपाईँहरूलाई पनि देखाउने छु। अनि अब यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै धन्यवाद र यस्तै साथ र सपोर्टहरू देखाइदिनु होला भन्न चाहन्छु। अब तपाईँहरूसँग चाहिँ म एकैचोटि बेलुकै भनौँ न, अब बेलुकै हुन्छ, यसको कभरहरू लाउन जाने बेलामा भेट्छु तपाईँहरूलाई। सो अहिलेलाई तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। सो जति पनि हेर्नुहुँदैछ है, तल चाहिँ कङ्ग्रेचुलेसन भनेर लेखिदिनु होला, अलिकति पनि खुसी हुनेछ। अब नयाँ फोन अलिकति बाई गरियो नि त। मैले चाहिँ अझै पनि भन्न चाहन्छु तपाईँहरूलाई, मैले चाहिँ किनेको फोन स्यामसङ ग्यालेक्सी A26 है, 5G 12 GB RAM भएको चाहिँ किनेको छु, अलिकति मजा आओस् भनेर चाहिँ किनेको। सो त्यही नै हो, अब चाहिँ तपाईँहरू समक्ष बिदा हुन चाहन्छु, म भरे भेट्नेछु। So bye bye, see you again, भरे भेटौँ है त।
2 hours later.
रातिको नजरा फेरि पनि म चाहिँ आइसकेँ। तपाईँहरूलाई अघि पनि भनेकै थिएँ नि त कि म बाहिर जान्छु, यताउता गर्नु छ फोनको लागि भनेर। अनि म चाहिँ निस्किरहेको छु, मसँग मेरो साथी फ्रम आलम फ्रम सुदान। अनि सो हामी चाहिँ अहिले छौँ अन the way. अब हेरौँ कभर सभर लगाऊँ के कसो हुन्छ। फोनको लागि चाहिँ लुगाहरू किनिदिन जान्छु भनिरहेको थिएँ तपाईँहरूलाई। सो अहिले म निस्किरहेको छु, म चाहिँ स्टिल काममै छु अहिले पनि। स्वर चाहिँ अति नै गइसकेको छ मेरो, भोइस गइसकेको छ, फेस पनि कस्तो नराम्रो आइरहेको होला है, सन्चो छैन नि त हल्का, अब त्यस्तै नै छ। र पनि अब आफ्नो केयर गरिरहेको छु, तपाईँहरू पनि गर्नु होला। सो हेरौँ अब के कसो हुन्छ, के के कस्तो खालको लाउँछु म तपाईँहरूलाई अहिले देखाउने नै छु। सो मसँग रहनु होला। अनि अब सुत्नु पनि हुँदैछ होला सायद, अब त साँझ पनि भइसक्यो। तपाईँहरूलाई गुड नाइट पनि भन्न चाहन्छु, तर पनि यो मेरो भिडियो चाहिँ पुरा हेरेर मात्रै सुत्नु होला पनि भन्न चाहन्छु है, तपाईँहरूले राति हेर्नु हुँदैछ भने चाहिँ है त। सो म चाहिँ अहिले फाइनली आइसकेको छु। सो फाइनली मैले चाहिँ कभर हालिसकेको छु यहाँ। अनि अब चाहिँ म निस्किँदैछु। म चाहिँ अहिले छु रातिको समयमा, यो चाहिँ 91 हो होइन। अनि म चाहिँ फोनहरू कामहरू सकिकन अहिले चाहिँ साथीलाई पर्खेर बसिरहेको छु। अब गाडी लिएर आउँछ, त्यसपछि म फेरि काममै जानुपर्ने हुन्छ। स्वर त गइ नै सक्यो मेरो त आम्बो। सो फाइनली मैले चाहिँ यो कभर किनेको, अनि यहाँ पनि सिसा हालेँ है। अनि म चाहिँ हतार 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 आउनु पऱ्यो क्या, अनि त्यही भएर खासै मैले बाटोमा खिचिनँ। अनि म चाहिँ अहिले सबै कामहरू सकेर रुममा छु, बोल्नु पनि गाह्रो गाह्रो भइरहेको छ। अनि अब चाहिँ अब तपाईँहरू समक्ष पनि बिदा माग्नुपर्ने हुन्छ। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु। अनि स्वास्थ्यको चाहिँ अति नै धेरै केयर गर्नुहोला, किनकि मौसम चेन्ज भइरहेको छ है, पुरा अब गाह्रै छ भनौँ न। अनि अब यस्तै छ, अलिक ढिलो चाँडो नै भइरहेको छ। अब अलिकति स्वास्थ्यमा यस्तै प्रब्लमहरू आएर पनि मैले खासै खिच्न सकिरहेको छुइनँ। तपाईँहरू समक्ष फेरि पनि म उपस्थित हुने नै छु है। तबसम्मको लागि तपाईँहरू समक्ष म चाहिँ बिदा माग्न चाहन्छु। सो त्यही हो, सबैलाई माया छ, मलाई पनि माया गरिदिनु होला। फेरि पनि हामी अर्को एपिसोडमा भेट्नेछौँ। सो नमस्कार, see you again, love you all.